यो चाहिँ मैले घरमै बनाएको पुवा हो होली स्पेसलमा र सबैजनालाई हाम्रो तर्फबाट ह्याप्पी होली। र हामी चाहिँ रेडी भइसक्यौँ मार्केट जानको लागि। नानीहरूले वाक्कै बनाएर होली खेल्नु जाउँ, हेर्नु जाउँ भनेर मैले चाहिँ यो दुईजनालाई चाहिँ होली हेर्नुको लागि मार्केट लिएर गएँ। र आज होलीको उपलक्ष्यमा चाहिँ धेर जस्तो दोकानहरू चाहिँ बन्द भएकोले गर्दा नानीहरू चाहिँ वाक्कै बनाएर पनि एक चरण चाहिँ मार्केट घुमौँ भनेर हामी चाहिँ आज चाहिँ बिस्किट दोकानमा आइसक्यौँ। र बिस्किट चाहिँ किन्दा किन्दा चाहिँ ढिलो भइसक्यो। र यो दोकानमा चाहिँ साह्रै मिठो मिठो र ताजा ताजा बिस्किट कुकिजहरू चाहिँ पाउँछ र हामीले पनि अलिअलि चाहिँ नानीहरूको लागि किनेर हामी चाहिँ फर्क्यौँ। भन्दा पनि हामी चाहिँ एक चरण फेरि मार्केटमा घुम्यौँ र यहाँ चाहिँ होली खेलेको देख्यौँ र हामी चाहिँ जाँदै थियौँ, जाँदै थियौँ र परतिर होली खेलेको देख्यौँ र हामी एकछिन उभिएर हेऱ्यौँ र केटाहरू चाहिँ निकै खेल्दै थियो र खेलेको देखेर हामी पनि एकछिन हेऱ्यौँ र वरिपरि घुम्न थाल्यौँ। र यो मार्केटमा चाहिँ सधैँ चाहिँ भिडभाड हुने जग्गामा आज चाहिँ होलीले गर्दा होला एकदमै खाली खाली देख्यौँ र धेर जस्तो दोकानहरू बन्द देख्यौँ। बन्द देखेर हामीले चाहिँ पर गएर हेर्दा चाहिँ केटाहरू चाहिँ निकै होली खेलेको देखेर हामीले पनि उभिएर एकछिन होली खेलेको हेऱ्यौँ। आजको लागि चाहिँ होली चाहिँ हाम्रो लागि यति नै हो। हामीले चाहिँ होली खेल्यौँ न र हामी चाहिँ त्यो भन्दै हेर्दै यताउता हेर्दै हेर्दै मार्केट घुमिसकेर घर फर्क्यौँ। यो चाहिँ हो हनुतरामको ओह्रालो। सधैँ यो जग्गामा चाहिँ खुट्टा टेक्ने जग्गा हुँदैन थियो, भिडभाड हुन्थ्यो र आज चाहिँ खाली रहेछ। र यो चाहिँ हो पिबी रोड। र हेर्दै हेर्दै हामी घरमा फाइनली आइसकेर नानीहरूले कुकिज खाइसक्यो र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।